सुन्दर झरनाहरू, सुन्दर खोलाहरूले सजिएको भए पनि मौजा गाउँको पर्यटन विकास भने भर्खरै बामे सर्दै रहेछ। पोखरा लगायत नेपालका विभिन्न ठाउँहरूबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ गुरुङ परम्परा अनुसार स्वागत गरिँदो रहेछ। गुरुङ पोसाकमा सजिएका गाउँवासीहरूले माला खादा लगाई आफ्नो गाउँमा आएका पर्यटकलाई गाउँ भित्राउने चलन भने अचम्मै राम्रो लाग्यो। यसरी घुम्न आउने पाहुनाहरूलाई आफ्नो गाउँको संस्कार र संस्कृति साझा क्लब घरमा देखाउने चलन पनि रहेछ। संस्कार र संस्कृतिको विकास सँगसँगै सोरठी, कौडा, झ्याउरे नृत्यहरू यस गाउँमा अझै पनि नाचिँदो रहेछ। संस्कार र संस्कृतिले सजिएको मौजा गाउँ धार्मिक हिसाबले पनि अग्रणी भनी देखियो। गुरुङ जातिको बाक्लो बसोबास भए पनि यस गाउँमा सबै धर्म र सबै संस्कारहरू फस्टाएको भनी पाइयो। गाउँको नजिकै रहेको यो वरको शक्तिपीठलाई यस गाउँका बासिन्दाले बडो श्रद्धापूर्वक मान्ने चलन भने रहेछ। विभिन्न खाले देवी देवताहरूलाई समान र सम्मान रूपमा पूजा गरिने यस गाउँमा नजिक शिवालयमा भने भव्य पूजा हुँदो रहेछ। विशेष गरी महाशिवरात्रिको तिथि पारेर पूजा गरिने यस शिवालयमा बौद्ध र हिन्दू धर्मावलम्बीहरूले समान रूपमा पूजा गरेको पाइयो। आफआफ्नो आस्था र विश्वासका आधारमा मानिने यस शिवालयमा महाशिवरात्रिमा भने धुमधाम साथमा पूजा गरेको पाइयो। आफआफ्नो मनोकांक्षा पूरा होस् भनी भाकल गरेका श्रद्धालुहरूले भने रातभरि जागरण बसेर शिवालयको पूजा गर्ने चलन रहेछ। नौमती बाजा बजाउँदै कीर्तन र भजन गाउँदै गरिने महाशिवरात्रिको पूजा यस गाउँको एउटा पहिचान पनि रहेछ। युवा सशक्तिकरण र समाज विकासमा अगाडि बढेको यस गाउँका युवाहरूले महाशिवरात्रिकै तिथि पारेर विभिन्न खाले खेलकुदको आयोजना पनि गर्दा रहेछन्। विभिन्न गाउँका युवा क्लबहरूलाई निम्तो गरी यस गाउँमा खेलिने यो भलिबल खेलको सम्मान भने अलि विशिष्ट नै पाइयो। भलिबल खेल्ने, छेलो हान्ने खेल सँगसँगै यस महाशिवरात्रिमा यहाँ पिङ पनि हानिँदो रहेछ। संस्कार संस्कृतिको जगेर्ना सँगसँगै खेलकुद विकासमा लम्केको मौजा गाउँ साँच्चै नै खेलप्रेमी युवाहरूको एउटा गाउँ जस्तो लाग्यो।